आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 38 जनाको लागि यो जब भ्याकेन्सी खुलाएको छ। यदि तपाईले एसएलसी पास गर्नुभएको छ भने पनि यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुनेछ। यो सूचना चाहिँ प्रथम पटक मिति 2080 साल 4 महिना 1 गतेका दिन प्रकाशित भएको हो र पछि यो सूचना चाहिँ 4 महिना 24 गतेका दिन फेरि प्रकाशित गरियो। प्रथम पटक कम्पनीको वेबसाइटमा प्रकाशित मिति चाहिँ 3 महिना 31 र पुनः वेबसाइटमा प्रकाशित मिति चाहिँ 4 महिना 24 रहेको छ। अब म तपाईहरुलाई यो जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु। अब यसमा के भनिएको छ भन्दाखेरि तपाईले यसअघि दरखास्त दिनुभएको छ भनेपछि पुनः दरखास्त दिन नपर्ने गरी यो भ्याकेन्सी खुलाइएको छ। अब दरखास्त फारम कम्पनीको वेबसाइटबाट तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। दरखास्त फारम डाउनलोड गर्न म तपाईहरुलाई यो भ्याकेन्सीको बारेमा जानकारी दिइसकेपछि सिकाउनेछु। दरखास्त फारमको निर्दिष्ट स्थानमा पासपोर्ट साइजको फोटो टाँस गरी आफूले माथि उल्लेखित अवधिभित्र प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि प्रमाणित गरी यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र कम्पनीको मुख्य कार्यालयमा त्रिपुरेश्वर स्थित मानव स्रोत विकास शाखामा बुझाउनको लागि आह्वान गरिएको छ भनेर भनिएको छ। तपाईले संस्थामा गएर फारम बुझाउन पर्ने हुन्छ। परीक्षा दस्तुर चाहिँ तपाईले यस कम्पनीको नबिल ब्याङ्क लिमिटेडको चल्ती खाता नम्बर यहाँ दिएको छ। यो खाता नम्बरमा चाहिँ तपाईले परीक्षा दस्तुर बुझाउन पर्ने हुन्छ। परीक्षा दस्तुर जम्मा गरी दरखास्त साथ चाहिँ तपाईले दुई प्रति सकलै भौचर पनि संलग्न गर्नुपर्नेछ भनेर यहाँ भनिएको छ। दरखास्त दिने अन्तिम मितिपछि 7 दिनसम्ममा तपाईले दोब्बर दस्तुर तिरेर दरखास्त दिन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। र दरखास्त बुझाउने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्टसम्म तपाईले दरखास्त बुझाउन सक्नुहुनेछ। अब कुन कुन पदको लागि भ्याकेन्सी खुलाइएको छ त त्यसको बारेमा कुरा गरौँ। अब विज्ञापन नम्बर तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। विज्ञापनको किसिममा यहाँ आन्तरिक हो खुल्ला हो त्यो तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। सबैभन्दा सुरुमा चाहिँ आन्तरिक प्रतियोगिता अन्तर्गत उपप्रबन्धक पदको लागि यहाँ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ तपाईको 2500 रुपियाँ रहेको छ। यसको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको तह 8मा कम्तीमा 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 26मा चाहिँ खुल्ला तर्फबाट यहाँ उपप्रबन्धकको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसरहको परीक्षा उत्तीर्ण भई सम्बन्धित क्षेत्रमा 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ 2500 रुपियाँ रहेको छ। त्यस्तै गरी खुल्ला तर्फबाट उपप्रबन्धकको लागि लेखा तर्फबाट यहाँ भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा तथ्याङ्क शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई लेखाको क्षेत्रमा कम्तीमा 4 वर्ष काम गरेको अनुभव प्राप्त गरेको हुनुपर्नेछ। यसको लागि पनि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ 2500 रुपियाँ रहेको छ। यस्तै गरी आन्तरिक प्रतियोगिताको लागि सहायक प्रबन्धक सिभिलको तर्फबाट यहाँ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको तह 7मा कम्तीमा 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ 2000 रुपियाँ रहेको छ। यस्तै गरी आन्तरिक प्रतियोगिताको लागि इन्जिनियरको लागि सिभिल तर्फबाट यहाँ तह 7को लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई वा सोसरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको तह 6मा कम्तीमा 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। यसको लागि एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ 2000 रुपियाँ रहेको छ। यस्तै गरी अर्को चाहिँ हाम्रो इन्जिनियरको लागि खुल्ला तर्फबाट 4 जना, महिला तर्फबाट 1 जना, आदिवासी जनजाति 1 जना र मधेसी तर्फबाट 2 जना गरेर भ्याकेन्सी खुलाइएको छ। यसको परीक्षा दस्तुर चाहिँ 2000 रुपियाँ रहेको छ। यसको लागि चाहिँ तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बीई वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यस्तै गरी कानुन अधिकृतको लागि यहाँ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले कानुनमा स्नातक तह वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ 2000 रुपियाँ रहेको छ। यस्तै गरी सहायक प्रशासन अधिकृतको लागि खुल्ला तर्फबाट 3 जना, महिला 1 जना, दलिततर्फ 1 जना गरेर यहाँ 5 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। परीक्षा दस्तुर चाहिँ 2000 रुपियाँ रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्था र कुनै पनि विषयमा स्नातक वा सोसरह उत्तीर्ण गरेको हुनुपर्नेछ। यस्तै गरी आन्तरिक प्रतियोगिता अन्तर्गत सहायक लेखा अधिकृतको लागि यहाँ एकजनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि परीक्षा दस्तुर 2000 रुपियाँ रहेको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सोसरह उत्तीर्ण भई सम्बन्धित सेवा समूहका तह तह 5मा कम्तीमा 4 वर्ष काम गरेको अनुभव भएको हुनुपर्नेछ। यस्तै गरी सहायक लेखा अधिकृतको लागि यहाँ खुल्ला तर्फबाट 3 जना, महिला 1 जना गरेर 4 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा सोसर पास गरेको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ यहाँ 2000 रुपियाँ रहेको छ। यस्तै गरी अर्को पदमा चाहिँ हाम्रो ओभरसियरको लागि खुल्ला तर्फबाट 2 जना, आदिवासी जनजाति 1 जना, त्यस्तै गरेर मधेसी तर्फबाट 1 जना गरेर 4 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। यसको लागि परीक्षा दस्तुर चाहिँ 1500 रुपियाँ रहेको छ। त्यस्तै गरी वरिष्ठ प्रशासन सहायकको लागि खुल्ला तर्फबाट 1 जना, आदिवासी जनजाति 1 जना गरेर 2 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसर पास गरेको हुनुपर्नेछ। यसको लागि पनि परीक्षा दस्तुर 1500 रुपियाँ रहेको छ। यस्तै गरी खुल्ला तर्फबाट ओभरसियरको लागि यहाँ 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट आर्किटेक्ट इन्जिनियरिङ विषयमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। परीक्षा दस्तुर 1500 रुपियाँ रहेको छ। यस्तै गरी वरिष्ठ लेखा सहायकको लागि खुल्ला तर्फबाट 2 जना र आदिवासी जनजाति तर्फबाट 1 जना गरेर 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ 1500 रुपियाँ रहेको छ। यस्तै गरी हेभी इक्विपमेन्ट ड्राइभरको लागि यहाँ खुल्ला तर्फबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी हेभी इक्विपमेन्टको सवारी चालक अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। परीक्षा दस्तुर चाहिँ 1500 रुपियाँ रहेको छ। यस्तै गरी कम्प्युटर अपरेटरको लागि खुल्ला तर्फबाट 2 जना, मधेसी तर्फबाट 1 जना गरेर 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि तपाईले मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसर उत्तीर्ण गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा 6 महिनाको कम्प्युटर तालिम प्राप्त गरेको हुनुपर्नेछ भनेर यहाँ भनिएको छ। परीक्षा दस्तुर चाहिँ 1500 रुपियाँ रहेको छ। अब उमेरको कुरा गर्दाखेरि चाहिँ उमेरको हकमा अधिकृत स्तरको 7औं, 8औं र 9औं तह पदको लागि 4 महिना 21 गतेसम्म तपाईको उमेर 21 वर्ष पुरा भई 40 वर्ष ननागेको, छैठौं तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र सहायक स्तरको लागि 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला र अपाङ्गता भएका व्यक्तिको हकमा उक्त मितिसम्म 40 वर्ष ननागेको हुनुपर्नेछ र शैक्षिक योग्यता र अनुभव समेत उक्त अवधिभित्र हासिल गरेको हुनुपर्नेछ भनेर भनिएको छ। यस कम्पनीको कर्मचारी प्रशासन विनियमावली 2064 को 10औं संशोधनसहित विनियम 18 मा व्यवस्था भए अनुसार तपाईको परीक्षणकाल हुनेछ। तलब स्केल र अन्य सुविधा तपाईले यस कम्पनीको नियमअनुसार पाउनुहुनेछ। त्यस्तै गरी प्रत्येक सेवा समूह अन्तर्गत खुल्ला र समावेशी प्रतियोगिताका आधारमा लिने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एउटै सिटिङमा लिनेछ भनेर यहाँ भनिएको छ। त्यस्तै गरी समावेशी समूहभित्र फारम भर्ने उम्मेद्वारहरूले विज्ञापन अनुसारका प्रत्येक समूहका दरखास्त फारमको पहिलो पाना छुट्टा छुट्टै भर्न पर्नेछ, तर रोल नम्बर र प्रवेश पत्र भने एउटै मात्र प्रदान गरिनेछ भनेर भनिएको छ। समावेशी समूहभित्र फारम भर्ने उम्मेद्वारले चाहिँ विज्ञापन अनुसारका प्रत्येक समूहको दरखास्त फारमको पहिलो पन्ना चाहिँ तपाईले छुट्टै छुट्टै दिन पर्ने हुन्छ, तर रोल नम्बर र प्रवेश पत्र भने एउटा मात्र तपाईले पाउनुहुनेछ। त्यस्तै गरी उम्मेद्वारले प्रवेश पत्रमा आफू उम्मेद्वार हुने समूहहरूको विवरण निर्धारित ढाँचामा अनिवार्य रूपले खुलाउनु पर्नेछ, अन्यथा परीक्षामा समावेश गराइने छैन भनेर भनिएको छ। यस्तै गरी एकभन्दा बढी समूहमा फारम भर्ने उम्मेद्वारहरूले आफूले पेश गर्ने आवश्यक प्रमाणहरू प्रत्येक एक एक प्रति मात्र बुझाए पुग्नेछ भनेर भनिएको छ। दरखास्त पेश गर्ने उम्मेद्वारहरूले सूचनामा तोकिए बमोजिमको परीक्षा दस्तुर बापतको रकम तोकिएको म्यादभित्र र म्याद नाघेको 7 दिनसम्ममा दोब्बर परीक्षा दस्तुर रकम नबिल ब्याङ्कमा रहेको चल्ती खाता नम्बर यहाँ दिएको छ। यो खाता नम्बरमा जम्मा गरेको सकलै भौचर 2 प्रतिसहित दरखास्त साथ पेश गर्न पर्नेछ। समावेशी तर्फको आवेदन भर्ने उम्मेद्वारहरूले प्रत्येक समावेशी समूहमा परीक्षा दस्तुरको 50% थप रकम बुझाउनु पर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी परीक्षा सम्बन्धी कार्यक्रम चाहिँ पछि गोरखापत्रमा प्रकाशन गरिनेछ भनेर भनिएको छ। यस्तै गरी काम गर्नुपर्ने क्षेत्र चाहिँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको कार्यक्षेत्रभित्र रहनेछ। समावेशी तर्फको उम्मेद्वारले चाहिँ आफू समावेशीता खुलाउने डकुमेन्टहरू चाहिँ यहाँ एड गर्न पर्नेछ अथवा डकुमेन्टहरू बुझाउनु पर्नेछ भनेर भनिएको छ। थप जानकारी आवश्यक भएमा तपाईले कम्पनीको मुख्य कार्यालय मानव स्रोत विकास शाखामा सम्पर्क गर्न सक्नुहुनेछ। दरखास्त स्वीकृत गर्ने अस्वीकृत गर्ने सम्पूर्ण अधिकार चाहिँ कम्पनीमा रहनेछ। दरखास्त दिने उम्मेद्वारहरूले चाहिँ दरखास्त फारमको प्रवेश पत्र खण्डमा आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर र नागरिकता जारी भएको जिल्ला चाहिँ अनिवार्य रूपमा हस्तलिखित रूपमा उल्लेख गर्न पर्नेछ भनेर भनिएको छ। दरखास्त दिने उम्मेद्वारले चाहिँ दरखास्त फारमको प्रवेश पत्र भएको खण्डमा तपाईले नागरिकताको प्रमाणपत्र र नागरिकता जारी भएको जिल्ला चाहिँ अनिवार्य रूपमा लेख्न पर्नेछ, आफ्नै हातले लेख्न पर्नेछ भनेर यहाँ भनिएको छ। सबै पदको लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेर भनिएको छ।
अब चाहिँ म तपाईहरुलाई यसको लागि हामीले दरखास्त फारम यानि कि एप्लिकेसन फर्म कसरी डाउनलोड गर्ने भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजरलाई ओपन गर्नुहोला। अब ब्राउजरलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा हामीले काठमाडौँ उपत्यका खानेपानी लेखेर सर्च गर्नेछौँ। अब तपाईले यहाँ काठमाडौँ उपत्यका खानेपानी लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। यसमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको अफिसियल वेबसाइटमा आउनेछौँ। अब यो सूचनालाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। यो वेबसाइटको लिङ्क मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँदेखि पनि तपाई यो वेबसाइटमा डाइरेक्ट आउन सक्नुहुनेछ। अब चाहिँ म तपाईहरुलाई एप्लिकेसन फर्म डाउनलोड गर्न सिकाउन गइरहेको छु। त्यसको लागि हामी करियर सेक्सनमा जानेछौँ। करियर सेक्सनमा आइसकेपछि तपाईले यहाँ भ्याकेन्सीको अप्सन देख्न सक्नुहुनेछ। भ्याकेन्सीको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब हाम्रो सामु यस्तो पेज ओपन भएर आउनेछ। यो सूचनालाई चाहिँ मैले यहाँदेखि क्रस गरेँ। अब तपाईले यहाँ कुन पदमा एप्लाई गर्ने हो त्यो तपाईले चुज गर्न पर्ने हुन्छ। जस्तै तपाईले बडुवाको लागि हो भने बडुवाको फारम तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। आन्तरिक प्रतियोगिताको लागि दरखास्त फारम हो भनेपछि सूचनामा भनिए अनुसार आन्तरिक प्रतियोगिताको दरखास्त फारम तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। अथवा तपाईले खुल्लाको लागि एप्लाई गर्दै हुनुहुन्छ भनेपछि खुल्लाको पाठ्यक्रम चाहिँ तपाईले खुल्ला प्रतियोगिताको लागि दरखास्त फारम भनिएको छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले यहाँ दरखास्त फारम यहाँ देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईले यो नम्बर चाहिँ तपाईले भर्न पर्दैन, यसलाई चाहिँ खाली छोड्नुहोला। यहाँ चाहिँ तपाईले फोटो राख्नुहोला र फोटो र यहाँ फारममा पर्ने गरी तपाईले सिग्नेचर गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ विज्ञापन नम्बर, कुन पद हो, सेवा समूह कुन हो, त्यो सम्पूर्ण कुराहरू यहाँ फिलअप गर्न पर्ने हुन्छ। यसपछि चाहिँ तपाईले आफ्नो व्यक्तिगत विवरण यहाँ फिलअप गर्नुहोला। त्यसपछि शैक्षिक योग्यताको विवरण यो बक्समा र तालिम लाग्नुभएको छ भनेपछि तालिमको विवरण चाहिँ यहाँ फिलअप गर्नुहोला र तपाईको नोकरीको विवरण चाहिँ यहाँ तपाईले फिलअप गर्न सक्नुहुनेछ। यो चाहिँ बहालवाला कर्मचारीले अनिवार्य रूपमा भर्ने भनेर यहाँ भनिएको छ। अब यसपछि चाहिँ तपाईले यहाँ आफ्नो औँठा छाप लगाउन पर्ने हुन्छ। तपाईले यहाँ आफ्नो नामहरू राख्न सक्नुहुनेछ। अब यहाँ चाहिँ हाम्रो प्रवेश पत्रको खण्ड रहेको छ। प्रवेश पत्रको खण्डमा चाहिँ तपाईले दुईवटा कुराहरू चाहिँ अनिवार्य रूपमा लेख्ने भनेर भनिएको छ। जस्तो अब तपाईले यहाँ देख्न सक्नुहुनेछ, मैले तपाईलाई यहाँ सूचनामा देखाएँ। प्रवेश पत्रको खण्डमा आफ्नो नागरिकताको प्रमाणपत्र नम्बर र नागरिकता जारी भएको जिल्ला चाहिँ अनिवार्य रूपमा हस्तलिखित रूपमा उल्लेख गर्नुपर्नेछ भनेर यहाँ भनिएको छ। अब जस हामी प्रवेश पत्रको खण्डमा जानेछौँ। अब हामीलाई नागरिकता नम्बर, त्यस्तै गरी नागरिकताको जिल्ला जारी भएको ठाउँ कहाँ लेख्ने हो भनेर यहाँ दिएको छैन। तपाईले जस यहाँ रहेको साइडमा यहाँ पनि लेख्न सक्नुहुनेछ अथवा तपाईले यहाँ माथि पनि भर्न सक्नुहुनेछ अथवा दरखास्त गरिसकेपछि अथवा तपाईको नाम पछाडि चाहिँ आफ्नो नागरिकता नम्बर र नागरिकता जारी भएको जिल्ला तपाईले यहाँ पनि राख्न सक्नुहुनेछ। यो चाहिँ तपाईले अनिवार्य रूपमा राख्न पर्ने हुन्छ। अब चाहिँ म तपाईहरुलाई यसको पाठ्यक्रम कसरी डाउनलोड गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। पाठ्यक्रम डाउनलोड गर्नको लागि तपाई यही करियर सेक्सनभित्र रहेको भ्याकेन्सीको अप्सनमा आउनुभयो भने दरखास्त फारमको तल चाहिँ हाम्रो खुल्ला तथा समावेशी र आन्तरिक प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम यहाँ रहेको छ। अब तपाईलाई कुन पदको पाठ्यक्रम चाहिन्छ त्यो पदको पाठ्यक्रम चाहिँ तपाईले यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। जसमा तपाईलाई एउटा पाठ्यक्रमको बारेमा यहाँ जानकारी दिन गइरहेको छु। यहाँ कम्प्युटर अपरेटरको पाठ्यक्रम रहेको छ, जस यसलाई मैले यहाँ ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ कम्प्युटर अपरेटरको पाठ्यक्रम देख्न सक्नुहुनेछ। पूर्णाङ्क सही रहेको छ 50, यहाँ 50 र 20 भनेर राखिएको छ। सहीमा तपाईले 40 मार्क्स ल्याउनु पर्ने हुन्छ। यसमा चाहिँ तपाईसँग मल्टिपल चोइसको क्वेसनहरू सोधिनेछ र 45 मिनट तपाईको समय अवधि रहनेछ भनेर भनिएको छ। 45 मिनटमा तपाईले 50वटा क्वेसन सोधिनेछ। 50वटा क्वेसनको प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 2 मार्क्स रहनेछ। यसरी तपाईले सही पूर्णाङ्कको क्वेसन गर्न पर्ने हुन्छ र 40 मार्क्स ल्याएर तपाईले पास गर्न सक्नुहुनेछ। प्रथम चरणमा चाहिँ तपाईले यो परीक्षा दिइसकेपछि द्वितीय चरणमा तपाईको प्रयोगात्मक परीक्षा र अन्तर्वार्ता हुनेछ, जसमा चाहिँ प्रयोगात्मक परीक्षा चाहिँ तपाईको पूर्णाङ्क 50 रहनेछ र उत्तीर्णाङ्क 25 रहनेछ। यसमा तपाईको कम्प्युटरको सिप परीक्षण गरिनेछ। त्यसपछि तपाईले मौखिक अन्तर्वार्ता दिन पर्ने हुन्छ। अन्तर्वार्ताको लागि चाहिँ यहाँ 20 मार्क्स तपाईले पाउनुहुनेछ भनेर भनिएको छ। यसरी तपाईलाई कुन पदको पाठ्यक्रम चाहिन्छ त्यो पाठ्यक्रम पनि सजिलैसँग यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। अब मैले तपाईलाई यसको एप्लिकेसन फर्म डाउनलोड गर्ने लिङ्क, त्यस्तै गरी यसको पाठ्यक्रम डाउनलोड गर्ने लिङ्क र तपाईलाई चाहिने सम्पूर्ण लिङ्कहरू भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँदेखि तपाईले आफूलाई चाहिने चिजहरू सम्पूर्ण कुराहरू पाउन सक्नुहुनेछ। यदि तपाईलाई यसमा पाठ्यक्रम डाउनलोड गर्दाखेरि पाठ्यक्रमको बारेमा केही कन्फ्युजन भयो भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। हामी तपाईको समस्याको समाधान गर्नेछौँ।